सुरुमै यताबाट ट्याङ्कर, यो ट्याङ्कर छ अगाडिबाट हो, त्यो ट्याङ्कर लिएर आयो, यहाँबाट जोरले लिएर आयो। त्यहाँनिर एउटा खुट्टा काटिएको गाई थियो, गाईको नजिकै लिएर आयो। त्यसलाई त्यहाँनिर बडाल सर बसेको थिएँ असै साहब दोकानको अफसरको अगाडिबाट त्यहाँ। ए भाइ गाईलाई ठोक्छस् किन, त्यो बिस्तारै जानु गाडी भनेर त्यसले भन्यो। अनि मेरो पनि आँखा छ मुजी, मेरो पनि आँखा छ मुजी भनेर सिधा मुजी भन्ने बेला सधैँ पऱ्यो भन्यो। अब तिमीलाई त्यो रिस उठ्यो, फोस्रोको मान्छे रिस उठेर त के भनिस् त्यसले मुजी बाहिर निकाल त्यसले भन्दा मैले शान्त भएँ, भयो भयो जति हट हट यो खालि हल्ला हुन्छ नबोलाबाट त्यसलाई मैले उठा फटाएँ त अलिक उता गएँ, त्यसलाई अब गाली दियो। त्यो गएँ मैले भाग भागबाट गएँ, त्यसलाई मैले रोकेँ। रोकेपछि आउने बेला त्यसलाई फर्केर आउने बेला रोकायो गाडीलाई, रोकाएर त्यसलाई सोधौँ के हो त्यो जेसिबी भनेर बुझेर त्यो बेला त्यसलाई ड्राइभरलाई बाहिर उतारेर त्यहाँनिर कुरा गर्दै थिएँ। त्यसको खलासी उठेर त्यो दुईजनालाई यसलाई यिनलाई र त्यो यो यिनलाई दुईजनालाई त्यो खलासीले हान्नु लाग्यो फकाफक। अरे को हो यो भन्ने अनुहार परिसकेको थियो। त्यसलाई समातेर जहाँ भनेर लाग्छ अब मर्छ जस्तो छ भन्ने बेला त्यसलाई खलासीलाई भगाएँ। त्यो खलासी यहाँ यताबाट आएर त्यो खलासी हो या ड्राइभर हो, त्यो ढुङ्गा हान्थ्यो गाडीमा।
जनकराज बस्ती कति भन्ने भन्दा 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 थाकियौँ क्या, अब भएन यो सम्भव भएन, कति भन्ने त यसलाई भनेर हामीले छोडिदेऊ त बाटो पिच गरिदिने भनेको छ, गरिदिन्छ उसलाई के कति हामी पनि काम छोडेर उसको पछाडि लाग्ने, आफ्नो पनि काम हुन्छ भनेर सही नै रहेको थियौँ। अब लास्टमा त आएर त सिधै तेरीमा भनेर गाली गर्ने, अब शब्दहरू बोल्ने, जानी जानी बाटोमा अब तपाईँको यो बाटोमा 100को स्पिडभन्दा बढीमा गाडी आउँछ। अब गाउँघरको बाटो यो हाइवे होइन नि, त्यो कतिचोटि भन्यौँ हामीले, बाबु अलि गाडी बिस्तारै ल्याइदिनु पऱ्यो, किनकि केटाकेटीहरू स्कुलबाट आउँछन्, बुढाबुढीहरू हिँड्छन्, यो हाइवे होइन, हाइवे राजमार्ग जस्तै स्पिड हाकिदिनु भएन भनेर भन्दा गाडीको स्टिङ मेरो हातमा छ, तिमीहरूलाई थाहा छ गाडीको बारेमा भनेर उल्टा थर्काउँछ। अब यस्तो कुराहरू गऱ्यो भने कतिसम्म सहन सकिन्छ? अब त्यसपछि पनि यो बाटो सुरुमा पर्सनल हामी चार पाँचजना साथीहरूले समिति बनाएर गठन गरेर यो बाटो किनेर बनाएको बाटो हो, कसैले नेपाल सरकारले दिएको बाटो नि होइन, न यो कुनै व्यक्तिले भनौँ डोनेसन गरेको बाटो नि होइन। यहाँको पब्लिक सबै भनौँ टोलवासी लागेर सबैले पैसा उठाएर किनेर अनि यो बाटो जेसिबी पर्सनल जेसिबी लगाएर अनि पर्सनल ग्राभेल हालेर बनाएको बाटो। अझ झन् अस्ति त्यो केस भएपछि ठेकदार स्वयं भट्ट आफै आएको थियो अरे, आफै आएर के भन्दै थियो अरे, ए ल त तिनीहरूको को को मान्छे थिए यहाँ चाहिँ अघि हाम्रो गाडी रोक्ने, तिनीहरूको डिटेल लिएर मलाई देऊ त भन्दै थियो अरे। त्यो भन्ने तरिका हो? एउटा भनौँ न यत्रो ठेकापट्टा चलाउने, एउटा कन्स्ट्रक्सन चलाउने साहुले त ल मेरो केटाहरूले गल्ती गर्यो होला त सर है, सरी त्यसबाट म माग्छु, बरु के गर्नुपर्छ मैले भन्ने ठाउँमा तिनीहरूको सबको नाम टिप, तिनीहरूको लिस्ट निकालेर मलाई दियो अरे।
नाम शङ्कर थलाल। ढुङ्गा हानेर हामीलाई फुटायो भन्दो रहेछन्, पछि हान्ने यताबाट ढुङ्गा ऊ हामीलाई सिसा फुटायो भन्ने रहेछ, त्यही कुरा हो, अरू केही छैन त्यसमा। मुख्य कुरा भनेको त्यतिबाट निस्कियो त्यो हातपात गरेर यहाँसम्म पुगेको हो। हामीले त पानी हालिदिनु त्यो गरिदिनु कहिलेकाहीँ भने पनि छोडिदिइसकेका हौँ। हेर्नुहोस्, पोहोर साल यहाँ खेत यो बाटोमा रोपाइँ गर्थ्यौँ होइन, रोपाइँ गऱ्यौँ, अहिले पछि ग्राभेल हालिदियो। अब त्यस्ता कुरा यति धेरै दिनदेखि सही राखेका छौँ, सही आइया पनि थियो। अहिले लास्ट केही नभएपछि हातपात गरियो, गाली बेइज्जत भयो।
हाम्रो त्यो केही पनि भने खासै थिएन, यसले बारम्बार यताउति सताइराख्ने क्या हाम्रो गाउँलेहरूलाई, कहिले पानी अति नै पानी हालिदिने, अनि भाइ यसो किन गर्छस् भन्दाखेरि तैँले हामीलाई सिकाउनु पर्छ र कहाँ कति के हाल्ने हो हामीलाई थाहा हुँदैन भन्ने। अब त्यहाँ यिनीहरूसँग मुख लगाएर केही भएन, ल ठिकै छ जेसुकै गरोस् भनेर छोडिदिने भयौँ। अब अति गर्दा गर्दै गाली बेइज्जती गरेर हिँड्ने दुनियाँ के अरे त्यो क्याम्पको अगाडि हाम्रो घर अगाडि छ, हाम्रो घर अगाडि क्याम्प छ, अनि त्यहाँ लिएर बुफर बजाएर गएर खुल्ला गरेर सिटी बजाउने नाच्ने तिनीहरू जोर जोरले पुरा डिस्टर्ब गर्ने हामीहरूलाई। के गरेर केही भन्दाखेरि भाइहरू किन यसो गर्छ भन्दाखेरि हाम्रो एरिया हो, हामी जे पनि गर्न पाउँछौँ, तपाईँलाई केही छ र भन्यो। ल त्यसो भए ल त्यो पनि ठिकै छ। ए अनि एकजना हाम्रो यहीँ भान्से थियो अरे भित्र त्यहीँ क्याम्पमै एकजना तिनको स्टाफ, अनि उनले भनेछ ए भाइहरू यो भित्र यस्तो यताउति दायाँ बायाँ गर्नुहुन्न, केटीकेटी ल्याएर यताउति गर्ने काम हुन्न, गाउँघरमा अलिक उ हुन्छ भन्दाखेरि उसलाई कामबाट निकालिदियो अरे।
मल्ल भन्ने
नाम लवराज पाण्डे, व्यवस्थापक यहाँको। अस्तिको घटना तिनीहरू रक्सी खाएर त्यहाँनिर लाइन लगाएर एकजना एकतिर उभिया थियो, एकजना एकतिर उभिया थियो। म पनि त्यतैबाट आउँदै थिएँ जेसिबीमा बसेर। मभन्दा अगाडि चाहिँ एउटा ट्र्याक्टर थियो, हाम्रै कम्पनीको ट्र्याक्टर। पहिला त्यो ट्र्याक्टरलाई रोक्यो, तिनीहरू रक्सी खाएर फिट्थे। त्यसपछि त्यो ट्र्याक्टरलाई 2 मिनट जति रोकिसकेपछि जाऊ जाऊ भन्यो। त्यसपछि म आएको जेसिबी, जुन जेसिबीमा म बसेको थिएँ त्यो जेसिबी रोकियो त्यहाँनिर। त्यो जेसिबी रोकिँदाखेरि फेरि बिष्ट छ, यसमा बिष्ट छ भनेर भन्न लागे। तिनीहरू रक्सी खाएर फिर्थे, आवाज पनि तिनीहरूको क्लियर थिएन। मैले भने कि विष्ट त हाम्रो कम्पनीमै कुनै कोही मान्छे छैन भनेर भने। त्यसपछि ल ल यिनीहरू होइनन् भनेर जाऊ भने। त्यो अलि पछि त त्यो हाम्रो ट्याङ्कर आयो, त्यहाँदेखि ट्याङ्कर आएपछि त्यो ट्याङ्करमा ड्राइभरलाई रोक, म चाहिँ यस्तो उस्तो भनेर हातपात गरेका रहेछन् तिनीहरूले। अनि ड्राइभरलाई कुट्यो, हाम्रो हेल्परलाई। पुलिसहरू पुग्नुभन्दा पहिले तिनीहरू यहाँ आए, क्याम्पमा आए। यहाँको मेन इन्चार्ज को हो भनेर खोज्नु लागि हामी यो जम्मै क्याम्पमा आगो लगाइदिन्छौँ, यो गाडी घोडामा आगो लगाइदिन्छौँ भनेर तिनीहरू यहाँको मलाई खोज्न लागि। म चाहिँ बाहिर गइसकेका थिएँ काम विशेषले, मलाई बोलायो अफिसतिर, हाम्रो विशाल नगर अफिस छ, म त्यहाँ गए भएँ। ठिक छ, तिनीहरू भन्दैछन् कि यहाँ केटी लिएर आउँछन्, यस्तो छ उस्तो छ भनेर। त्यो मान्छेलाई किन पक्रेर यहाँ ल्याउन सक्नु पर्यो नि? तपाईँको यो स्टाफलाई योसँग देखे त्यो केटीलाई समात्नु पर्यो पहिलो कुरा। त्यसपछि हामी विश्वास गर्छौँ कि अहिलेसम्म होइन मान्छेहरूले बनावटी कुरा त बनाउन सक्छन्, तिनीहरूले देखाउनु पर्यो, कुनै प्रमाण त ल्याउनु पर्यो नि केटी आएको आएको छैन भनेर। यहाँदेखि यहाँ पनि पडोसीहरू छन्, कुनैलाई हामीले यो क्याम्प जति डिसिप्लिनमा कुनै पनि क्याम्प नहोला, कुनै ठाउँको कन्स्ट्रक्सन लाइनको त्यो कुनै पनि हुन सक्दैन। यहाँ कुनै केटीहरूलाई पनि जिस्क्याउँदैनन्, यस्तो हो हल्ला खाए पिए पनि आफ्नो आनन्दले आयो, हो हल्ला काहीँ पनि गर्दैनन्। यिनीहरू एउटा गाली गरेको खण्डमा यस्तो गाडीको सिसै फोडिदिने, हातपात गर्ने मान्छे केटी ल्याएको देख्यो भने यिनीहरू के गर्थे?